आनन्द गरौँ, आनन्द गरौँ।
हालेलुया।
म चाहिँ त्यहाँबाट अलिकति क्लियर गर्दैछु। र विशेष चाहिँ के छ भने परमेश्वरले जुन चाहिँ मन्नहरू दिनुहुन्छ है, इजरायलीहरूलाई मन्न दिनुहुन्छ। एक दिनको समयमा परमेश्वरले मलाई पनि मन्न दिनुभयो। एक दिनको समय मैले अस्ति भनेँ भनिनँ, मलाई थाहा भएन, सायद भनिनँ होला। त्यो मन्न चाहिँ म भनौँ हामी परिवार भुटानबाट निस्क्यौँ। भुटानबाट निस्कँदाखेरि मसँग हतारमा अथवा मैले कमाउनु पर्ने जमिनमा चाहिँ सुन्तला बगान लगाएँ। अनि त्यो सुन्तला बगान लगाएर चाहिँ अब त्यो बगानभित्र खेती किसान हुँदैन। अनि म चाहिँ पाखा खेती, पाखा काम गर्न लागेँ। रोडतिर भनौँ ज्यामी काम गर्न थालेँ। अनि त्यो गर्दै लाँदाखेरि ज्यामी कामले आफूलाई खान लाउन ठिकै पुग्छ। अनि गाईबस्तु थियो अलिअलि, त्यो गाईबस्तु सानो बारी थियो, त्यहाँ छोड्दाखेरि गाईलाई छोड्दा भइहाल्थ्यो, गाई चर्थ्यो आउँथ्यो। बाख्रा पाठा भुटानको ठाउँ प्रशस्त घाँसहरू। अनि मेरो जमिन चाहिँ अलिक टाढा थियो, त्यो जमिनमा सुन्तला लगाएको थियो। सुन्तला हुर्केपछि चाहिँ 4-5-6 वर्षदेखि पछाडि त देखाइजाला भन्ने थियो नि। अब भुटानको ठाउँमा सुन्तला बगान हुँदाखेरि त धेरै राम्रो भइहाल्थ्यो। अनि अन्तमा त भाग्नुपर्ने अवस्था पर्यो। अब केही भएन, भाग्नु पर्दाखेरि केही पनि बोक्न छैन, केही पनि लाने नै छैन। भाग्ने कसरी भाग्ने, परिवार सम्हाल्ने अनि नानीहरू लिने, भागिहाल्ने, त्यस्तो भयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीसँग पैसा पनि कम्ती थियो, पैसा थिएन। पैसा भनेको मसँग 300 रुपियाँ पैसा थियो। 500 रुपियाँमा अगाडि आउँदा 200 सिद्धिया थियो सरमगजर आउँदाखेरि, अनि 300 बाँकी थियो। 300 बाँकीमा पनि 150 रुपियाँ चाहिँ भाग्दाखेरि एउटा गाडी ट्रकलाई 150 रुपियाँ दिएँ। अनि 150 रुपियाँ बाँकी रह्यो। 150 रुपियाँमा 75 रुपियाँको चाहिँ मैले मच्छरदानी किनेँ, नेपालमा एकदम मच्छर लाग्छ भनेको सुनेर। अनि 75 रुपियाँ बाँकी रह्यो। 75 रुपियाँमा 25 रुपियाँको खाना खायौँ, नानीहरू राखेर 25 रुपियाँको त्यसतिर पुरी सुरी खायौँ। अनि 50 रुपियाँ बाँकी रहेको थियो। 50 रुपियाँ पैसाले चाहिँ के भन्छ चिउरा किनेर चिउरा चाहिँ नानीहरूलाई अब खुवाउने, आफू चाहिँ त्यस्तै यस्तै खाने, पानी सानी खाने, बरु म अब मर्नलाई हिँडेको। जब सरमगोजा काटेर तल मुडे भन्ने जग्गामा, तपाईँहरूलाई थाहा छ होला कतिजनालाई, मुडे भन्ने जग्गामा आयौँ। मुडे भन्ने जग्गामा आउँदाखेरि मेरो ओढ्ने ओछ्याउने अनि थालबटुका, नानीहरू इत्यादि मात्रै थियो मसँग, गुन्द्री ओछ्याउनुको लागि, अरू केही थिएन। सबै अब के गर्नु, अर्का गाडीमा हतार हतार भाग्ने हुँदाखेरि जति हाल्यो हाल्यो त्यस्तो। अनि त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने सबै वरिपरि खान थाले। कोही खाँदैछन्, कोही दाउरा ओसार्दैछन्, कोही कटेरो बनाउँदैछन्, कोही पकाउँदैछन्। अब मेरो पकाउँ भन्दा चामल छैन, एक दाना चामल छैन। खानेकुराको नाममा हाफ बोतल मिठा तेल छ। अनि पकाउने पनि छैन। अब सानो तिर्पल लगाउँ त भन्दा तिर्पल पनि छैन, पानी ओत्याउने पनि छैन, प्लास्टिक पनि छैन।
अब के गर्ने के गर्ने? अनि मैले हिन्दू धर्मशास्त्रमा पढिरहेको थिएँ। हिन्दू धर्मशास्त्र पढ्दाखेरि त्यहाँ लेखिएको थियो, आपतमा परेमा गरौँ अब कसो, यस्तै भनी सोचियो, यस्तै तिमीलाई झट्ट मनले सम्झेर बोलाइयो भन्ने कुराहरू मैले पढेको थिएँ। त्यो झलस्स मनमा आयो, ओहो मैले प्रार्थना गर्नुपर्छ। म प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गर्दै लाँदाखेरि वरिपरि कोही खाँदैछन्, कोही कठेरो बनाउँछन्, कोही पकाउँदैछन्, कोही के गर्दैछन्, त्यस्तै छ। नानीहरू 5जना छन् मेरा, नानीहरू भोक लाग्यो भन्न थाले। अब के खुवाउने? अब त्यो 50 रुपियाँ त छ, त्यो 50 रुपियाँले बजार कहाँ छ कहाँ छ थाहा छैन फेरि। अब भर्खर पुगेको छ मुढेमा। अब एक जमानामा मैले 20 वर्षको उमेरमा मैले आमा चिनेको थियो। मेरो आमा एकजना विश्वकर्मासँग पहिला गएकी थिइन्। अनि त्यही मुढे भन्ने जग्गा चाहिँ थाहा छ मलाई, तर कहाँ हो भन्ने कुरो थाहा भएन। रातिको समय, साँझको समय परेको छ। अनि साँझ साँझ भन्नाले अब धेरै साँझ त होइन, घाम चाहिँ डुबेको छ। अनि एकजना मान्छे त्यहाँ आएर भन्न थाल्यो, दाइ मेरो एउटा चामलको बोरा हरायो, तपाईँ कहाँमा आइपुगेन भन्यो। अनि मैले भने, भाइ हामीसँग चामलै छैन भन्दाखेरि अलिक नजर उठाएर हेर्दाखेरि अलिकति परतिर एक बोरा चामल रहेछ। अनि मैले भने, भाइ उता रहेछ चामलको बोरा, कसको हो, आफ्नो हो भने चिनेर लैजानुहोस् भने। अनि ऊ गयो, त्यहाँ गएर चामलको बोरा हेऱ्यो, सिमेन्टको बोरा एक बोरा रहेछ। अनि त्यो चामलको बोरा त्यो बन्धन हेरिराखेर, अनि दाइ यो चामलको बोराको बन्धन हाम्रो होइन भन्यो। अनि ऊ गयो, फेरि उसको भाइ आयो, उसले पनि मलाई सोध्यो। मैले भने त्यहाँ उता चामलको बोरा छ, कसको हेरेर लानुहोस्, आफ्नो पनि चिनेर लानुहोस् है भने। अनि उसले पनि गयो, हेऱ्यो, उसले बोरा हेऱ्यो, यो बोरा त हाम्रो होइन, यस्तो छैन बोरा भन्यो। अर्को आयो, अर्कोलाई पनि त्यसै बताइदिएँ। अर्कोले चामल हेऱ्यो, चामल हेर्दाखेरि उसले भन्यो मसिनो धानको चामल रहेछ यो त, हाम्रोमा त लामो लामो धानको मात्रै छ भन्यो। त्यो पनि गयो, फेरि अर्को आयो, अनि अर्कोलाई पनि त्यसै भने। उसले भन्यो, उसले चाहिँ के भन्दैछ भने हिँड्ने बेलामा मिसिनमा पेलाएको चामल हो। अन्त चाहिँ एकजना उसको श्रीमती हो कि न भाउजू न को हो मलाई थाहा भएन। अनि ती बहिनी आइपुगिन् र अनि उसलाई भने, जसले यो चामल लान्छ मलाई पनि चामल दिनुपर्छ, मेरो छैन, मेरो चामलै छैन, जसले लान्छ मलाई दिनुपर्छ भने, मलाई पनि दिनुपर्छ। अनि उहाँलाई गएर हेर्नुभयो, हेर्दाखेरि उहाँले भन्नुभयो, हिँड्ने बेलामा हतार परेको थियो, मेसिनमा पिलाएको चामल हाम्रो भुससँगको छ, यो चाहिँ केलाको चामल रहेछ, यो हाम्रो होइन भनेपछि अनि प्रभुलाई धन्यवाद दिएर थपक्कन त्यो चामलको बोरा ओह्राली आएँ। छेउमा ल्याएर प्रभु धन्यवाद, प्रभु मलाई अन्न जुटाइदिनु भयो, धन्यवाद भने। अब सुत्ने ठाउँ छैन, कहाँ सुत्नु र फेरि अब पानी पर्न आँटेको छ, फेरि अब कहाँ सुत्ने कहाँ सुत्ने। अनि फेरि भने फेरि गनगन गर्ने, इजरायली जस्तो मोसाले गनगन गरे जस्तो फेरि गनगन गरे, प्रभु के गर्नु, पानी आउन आँट्यो, कहाँ सबैको घर सानो सानो कटेर बनाएको छ, उनीहरूलाई ठिक्क छ, मेरो ठाउँ छैन, कहाँ के गर्नु प्रभु। अनि फेरि प्रभुलाई गनगन गर्दाखेरि प्रभुले फेरि आमालाई नै पठाउनु भएछ माथि डाँडा अलिक माथिबाट। अनि मलाई हेर्नुभएछ, मैले नि अब कसले कहाँ सहारा पाउँछ भनेर सहारा खोज्दै थिएँ। अनि त्यतिखेर त आमा नानी होइन भनिन्। अनि मैले नि जोसुकै होस्, आमा हो कि को हो, कसलाई भनेको कसलाई थाहा भएन मलाई पनि, हो है म नानी हो है भन्ने मेरो पालो। अनि नभन्दै भरे आमा नै रहेछन्, छेउमा आउनु, लु नानी यस्तो कहाँ बस्ने के गर्ने, लु हुँदैन हुँदैन जाउ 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 भनेर गोरुगाडा ल्याएको छ। गोरुगाडा त्यो चामल पनि ढाल्यो, नानीहरू पनि त्यो गोरुगाडामा लगाएर घर पुगेको 4-5 मिनटमा पानी यत्रो आयो कि परमेश्वर स्वर्गबाट अन्न वर्षाउनुहुन्छ। परमेश्वर जुटाउने यहोवा यिरे हुनुहुन्छ है, यहोवा यिरे हुनुहुन्छ। अनि मिश्र देशबाट निकालेर मानिसहरू ल्याउँदाखेरि पनि परमेश्वरले मन्न खसालिदिनु भयो। इजरायलीहरूले साह्रो गनगन गरे, धेरै गनगन गरेको कारणले गर्दा परमेश्वरले मन्न जुटाउनु भयो। अनि यसरी बाइबलले यसरी भन्छ, यूहन्ना 6 अध्यायको 31 पद र पदबाट हामीले हेर्दै गयौँ भने यसरी लेखेको छ, हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्न खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो। रोटी कहाँ आयो? अब हेर्नुहोस् है, रोटी त आयो, रोटी कहाँ आयो भन्दाखेरि चाहिँ बेथलेहेममा आयो। बेथलेहेमलाई रोटीको घर भनेर भनिन्छ। बेथलेहेम रोटीको घर हो। अनि ख्रिस्ट चाहिँ बेथलेहेममा झर्नुभयो अहिलेको जमानामा, तर पहिलाको जमानामा रोटी बनेर ख्रिस्ट स्वयं नै आउनुभयो इजरायलीहरूलाई खुवाउनको लागि। इजरायलीहरूलाई खानको लागि अरू केही नभएको कारणले गर्दा इजरायलीहरूलाई खानको लागि परमेश्वरले मन्न खसालिदिनु भयो। मन्न वचन थियो। वचन कस्तो थियो? सेतो थियो भनेर बाइबलले बताउँदछ। यहाँ 32ले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट रोटी दिने, स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यो हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। 35ले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कोही तिर्खाउने छैन। 41 पदले भन्छ, यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। अनि 37 र 47 र 48ले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। इत्यादि। यहाँ कुरा तपाईँले 50, 51, 52, 53, 54, 55 यसो हेर्नुभयो भने यहाँ यी कुराहरू प्रशस्त मजा एकदम डिटेलसँग लेखिदिएको छ यहाँनिर। मन्ना कस्तो थियो? पहिले हामीले हेऱ्यौँ विगत हप्तामा, मन्ना गोलो थियो। मन्ना गोलो थियो भन्ने कुराहरू प्रस्थान 16को 14 पदले हामीलाई जानकारी दिएको छ। मन्ना कहाँबाट आउँछ भन्दा स्वर्गबाट आउँछ, माथि आकाशबाट आउँछ भन्ने कुराहरू हामीले गन्ती 11को 9 पदलाई हामीले हेरेका छौँ। र अर्को पद चाहिँ हामी बाइबल खोलेर, त्यहाँ तपाईँको हातमा बाइबल छ यदि भने मलाई पढिदिनु होस्। त्यो चाहिँ भजन सङ्ग्रह 105को 40 पदलाई, भजन सङ्ग्रह 105को 40 पदलाई तपाईँको हातमा बाइबल छ यदि भने।
म पढिदिन्छु। भजन सङ्ग्रह 105। तिनीहरूले मागेर उहाँले तिनीहरूलाई बटाई चराहरू दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो।
धन्यवाद। स्वर्गबाट परमेश्वरले रोटीहरू प्रशस्त मात्रामा दिनुभएको छ। रोटी गनगन गरेको कारणले गर्दा मासु पनि दिनुभयो उहाँले। रोटी अनि मासु प्रशस्त मात्रामा खाए भन्ने कुराहरू लेखिएको छ। फेरि त्यही भजन सङ्ग्रह 78को 23, 24 र 25 पद पनि हामी पढ्छौँ त्यसलाई पनि। 78को
भजन सङ्ग्रह 78को 24 र 25। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना।
23 पनि, 23 पनि, 23 पनि पढिदिनुहोस्, 23, 24, 25।
तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनु भयो। उहाँले मानिसहरूको निम्ति खानालाई मन्ना वर्षाउनु भयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए। परमेश्वरले तिनीहरूलाई मागेकै
मनग्गे।
मागे।
मनग्गे।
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 मनग्गे खुवाउने कुरा दिनुभयो।
धन्यवाद। हामीले हेर्दैछौँ यहाँ यो स्वर्गको रोटी, स्वर्गको रोटी स्वर्गदूतहरूले खाने रोटी रहेछ है। यो कुरा चाहिँ हामीले यहाँ पायौँ। स्वर्गबाट खसाल्ने रोटी चाहिँ, स्वर्गदूतले खाने रोटी चाहिँ ती इजरायलीहरूले खाएका रहेछन्। प्रशस्त मात्रामा मनग्गे पुग्ने गरी आकाश उघारेर उहाँले इजरायलीहरूलाई खाना दिनुभयो। अब माथिबाट आउने रोटी को थियो त, के थियो त भन्दाखेरि येशू मसीह थिए है। येशू मसीह हाम्रो अहिलेको नयाँ नियममा हामीले हेर्नु गयो भने नयाँ नियममा चाहिँ आएर परमेश्वरले स्वर्गको रोटी चाहिँ येशू पठाइदिनु भयो। कहाँ पठाउनु भयो? बेथलेहेममा पठाउनु भयो। बेथलेहेम स्वर्गको घर हो, अर्थात् रोटीको घर भनेर बुझिन्छ। रोटीको घर हो, किनकि येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मनु भयो भन्ने कुराहरू हामीले त्यहाँनिर पाउँदछौँ। अनि मन्ना परमेश्वरले दिनुभएको उपहार हो भन्ने कुरा पनि पाइन्छ, किनभने ती मानिसहरूले, ती इजरायलीहरूले परिश्रम गरेर केही पनि गरेका होइनन्, तिनीहरूले परिश्रम गरेका होइनन्, मागेर झन्झट गराएर अनि परमेश्वरले उनीहरूलाई उपहार पनि दिनुभयो, स्वर्गबाट रोटी उपहार दिनुभयो भन्ने कुराहरू, यी कुराहरू पनि पाउँदछौँ। अब मन्ना कस्तो थियो भन्दाखेरि सानो पनि थियो भन्ने कुराहरू हामीले बुझ्यौँ। अस्ति हामीले पढेका छौँ, मन्ना सानो थियो। प्रस्थान 16:14 मा यो कुराहरू पाउँदछौँ। तुसारो जस्तो मसिना डल्लाहरू थिए भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ, मसिना डल्लाहरू। अब मन्ना चाहिँ कस्तो थियो भन्दा गोलो थियो भन्ने कुरा हामीले त्यो पनि पायौँ। त्यो गोलो मन्नालाई के गरेर पकायो त्यसले, रोटी कसरी बनाए त भन्दा कुटे, त्यो मन्नालाई जाँतोमा कुटे, जाँतोमा पिँधे, ढिकीमा कुटे उनीहरूले र त्यसलाई रोटी बाबर बनाएर उनीहरूले खाए भन्ने कुराहरू हामीले गन्ती 11:8 पदलाई हामीले त्यहाँ पाउँदछौँ। किनभने ख्रीष्ट येशू स्वर्गबाट ओर्ली आउँदाखेरि चाहिँ सारा मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ कुटे, पिटे, कोर्रा लगाए। जसरी यहाँनिर मन्नालाई जसरी कुटिन्थ्यो, पिटिन्थ्यो, पिँधिन्थ्यो, अनि कोर्रा लगाए जस्तै प्रकारले कुटिन्थ्यो, उसलाई क्रुसमा टाँगियो, पेलिए उहाँ, हरेक प्रकारले पेलिनु भयो। अनि उहाँले फेरि आफू मृत्यु पश्चात मानिसहरूलाई रोटी बनेर मानिसलाई जीवन दिन फेरि आउनुभयो। रोटी है, ख्रीष्ट चाहिँ रोटी हुनुहुन्छ भन्ने कुराहरू हामी जान्दछौँ। किनकि जब जब तिमीहरू खान्छौ मेरो स्मरण गर भन्छ बाइबलले। जब जब तिमीहरू रोटी खान्छौ र रगत दागरस पिउँछौ, येशू ख्रीष्टको सम्झना स्मरण गर भन्छ। येशू ख्रीष्टले कसरी कुटाई खानुभयो, कसरी पिटाई खानुभयो, कसरी भाला घोची माग्नु, कसरी काँडाको मुकुट लगाई माग्नु, कसरी कोर्रा खानुभयो, यो कुरा सम्झ र अनि रोटी खाऊ। सम्झ, येशू ख्रीष्टलाई सम्झ अनि रोटी खाऊ भनेको छ बाइबल धर्मशास्त्रमा। अनि मन्ना सेतो थियो भन्ने कुराहरू पाउँथ्यौँ। खैरो पनि छैन, पहेँलो पनि होइन, कालो पनि, तर मन्ना सेतो थियो भन्ने कुराहरू हामीले पाउँदछौँ। गोलो थियो अनि सेतो थियो। सेतोलाई धार्मिकता भन्ने कुराहरू जनाउँदछ है। धार्मिकता, सेतो अर्थको अर्थ हुन्छ धार्मिकता। धार्मिकता हुन्छ पापबाट शुद्ध गरिएको, पापबाट शुद्ध गरिएकालाई धार्मिकतामा गनिन्दछ। तसर्थ परमेश्वरले मानिसलाई ख्रीष्टमा धार्मिकता पनि बनाउनु भयो। अब मन्नाको रहस्यमय कस्तो छ? अलौकिक थियो अरे, होइन, लौकिक होइन, अलौकिक, अनन्त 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 जीवन दिने खालको है, अनन्त जीवन दिने खालको अलौकिक थियो भन्छ बाइबलले। अनि यो चाहिँ इजरायलीहरूले कहिले पनि देखेको थिएन, यो मन्ना कहिले देखेको थिएन। नदेखेको कारणले गर्दा इजरायलीहरूले मोशालाई भने, यो के हो? कतिले त्यसको मन्नाको अर्थ पनि के हो भन्ने लगाउन लागे त्यहाँनिर। अब ताजगीपनहरूलाई हामीले हेऱ्यौँ भने यही गन्ती 11, हामी त्यसलाई पढौँ न। तपाईँहरूमा कसैको बाइबल छ भने फेरि त्यसलाई पढिदिनुहोस् न। एउटा स्वाद चाहिँ यसो मह जस्तो भन्ने कुरा दर्शाउँछ, तेल जस्तो, भद्राक्षको तेल जस्तो भन्ने कुरा दर्शाउँछ। पढिदिनुहोस् त। भेट्नु भएन?
कतिको भन्नुपर्छ बुवा?
गन्ती 11 अध्यायको 8 पद।
11 का 8। मानिसहरू गएर त्यो जम्मा गर्थे, जाँतोमा पिन्थे वा ओखलीमा कुट्थे।
भाँडामा पकाएर फुलौरा बनाउँथे। त्यसको स्वाद भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो।
धन्यवाद, धन्यवाद, एकदम राम्रो, प्रभुले आशीर्वाद गरून्। यहाँ मह जस्तो एकदम बाक्लो रहेछ है, बाक्लो हुँदो रहेछ, मह जस्तै भने च्याप च्याप गर्ने खालको, कुनै रुख काट्दाखेरि रुखको चोप आएको जस्तो है, त्यो एकदम मह कस्तो हुन्छ भनेको गुलियो हुन्छ भन्ने कुराहरू त्यहाँ देखाउँदैछ। तेल पवित्र आत्माको प्रतीक भन्दछ। तेल त्यो पेल्दाखेरि चाहिँ ताजा तेल जस्तो, अर्थात् हामीले भुटानमा तपाईँहरूले कति के गर्नुभयो मलाई थाहा भएन, भुटानमा हामीले तोरीको तेल, सर्स्यौँको तेल पेल्दाखेरि बाक्लो लत त त त परेर झर्थ्यो, तातो चरक्क पिउँदाखेरि नाकबाट धुवाँ छुट्ने खालको, तर मिठो पनि हुन्थ्यो है, मिठो पनि हुन्थ्यो। अनि त्यो हामीले खानासँग भातसँग खायौँ पनि, हामीले खान्थ्यौँ त्यसरी। जब त्यो खान्थ्यौँ धेरै मिठास आउँदथ्यो। त्यस्तै प्रकारले यो मन्नको स्वाद पनि त्यो पेल्दाखेरि कुट्दाखेरि त्यस्तै हुँदो रहेछ। अनि ख्रिस्ट आत्माद्वारा जन्मनुभयो, आत्माद्वारा अभिषिक्त हुनुभयो, आत्माद्वारा डोर्याइनुभयो, आत्माद्वारा आश्चर्यकर्म गर्नुभयो, आत्माद्वारा क्रुसमा जानुभयो, अनि आत्माद्वारा मृतकबाट जीवित भई उठ्नुभयो। निश्चय नै उहाँ जीवनको रोटी हुनुहुन्छ, ताजा तेल जस्तै स्वादको हुनुहुन्छ भन्छ बाइबल धर्मशास्त्र। यसरी नै हामीलाई उल्था लगाउने कामहरू गर्दछ। अनि त्यसकै प्रस्थान 16:31 भन्छ, त्यहाँनिर हामीलाई त्यो पनि पढिदिनुहोस्। करोडौँ मानिसहरूले तिनीहरूले ख्रिस्टमा मिठास पाएको कुराको गवाही दिन्छन्। धेरै कति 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 मानिसहरूले प्रस्थान 16 अध्यायको 31 पदलाई पनि।
प्रस्थान 16:31।
हजुर।
इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा पकाएको बास्ना जस्तो थियो।
बाबर जस्तो कि?
बाबर जस्तो थियो।
हजुर, धन्यवाद। बाबर जस्तो थियो। अब यहाँ बाइबलले हामीलाई यस्तै प्रकारले हामीलाई बुझाउने कामहरू गर्दछ। अब 31 पदले हामीलाई स्पष्ट रूपमा बुझाइसकेको छ यहाँनिर। अब रोटी चाहिँ मन्न है, इजरायलीले मन्न भनेर राखे, त्यो कस्तो थियो भन्दा चाहिँ धनियाँ जस्तो है, धनियाँ जस्तो मसिनो थियो, धनियाँ जस्तो सेतो प्रकारको थियो। स्वाद चाहिँ महमा बनाएको बाबर जस्तै थियो है। अब रोटीलाई महमा चोप्दाखेरि कस्तो हुन्छ, कति मिठो हुन्छ, कस्तो स्वादिष्ट हुन्छ, त्यस्तै प्रकारको स्वादिष्ट थियो भन्छ बाइबलले, एकदम स्वादिष्ट थियो। अनि त्यो स्वादिष्ट चिज मान्छेले कति मिठो गरी खान्छन् होला त, विचार गर्नुहोस्, स्वादिष्ट थियो। अब छैटौँ दिन, पाँचौँ दिन सिद्धियो भने अब छैटौँ दिनमा यहाँ यसो लेखिएको छ, दसौँ श्रृङ्खलामा यसो लेखिएको छ, छैटौँ दिनमा मन्न 2 गुणा बढी पर्दथ्यो, डबल। पहिला पातलो पर्थ्यो, त्यस दिन चाहिँ बाक्लै परिदियो, डबल परिदियो बाक्लो। किन भन्दा चाहिँ त्यो बाक्लो परेको कारण चाहिँ उनीहरूले डबल बटुलुन्। मसिनो पातलो परेको समयमा चाहिँ अलिअलि मात्रै अड्कलेर मात्रै बटुलुन्, किनभने धेरै बटुल्यो भने भोलिलाई साँच्छु भन्यो भने राति नै किरा परेर गनाउँदथ्यो, राति नै किरा पर्थ्यो। अनि परमेश्वरको वचनले पनि भन्छ ओभर टाइम काम गर्नलाई पनि है, शनिबार ओभर टाइम काम गरौँ, आइतबारको काम हुँदैन, शनिबार ओभर टाइम काम गरौँ, त अरू बेला चाहिँ 8 घन्टा वा कति घन्टा तोकेको छ, त्यो तोकेको भरि हामीले काम गऱ्यौँ भने चाहिँ परमेश्वरबाटको आशिषमय हामी हाम्रो जीवन बिताउन सक्छौँ। तर 10औँ घन्टा, 12औँ घन्टा, 15औँ घन्टा गऱ्यौँ भने हामीले तोकेको भन्दा बढी बटुल्न खोज्छौँ, तर कहाँबाट आयो कता जान्छ कसैलाई थाहा हुँदैन, आउँछ जान्छ। हामी नेपालमा हुँदाखेरि म काम गर्न पश्चिमतिर गइनँ भन्दा एक महिना काम गरेँ मैले, किनभने म बेङ्गलोर ट्रेनिङ जानु पर्थ्यो। बेङ्गलोर ट्रेनिङ जानुभन्दा अलिक अगाडि पैसा कमाउनु पर्ने पर्यो, अनि पैसा कमाउनको लागि म एक महिना गएँ, बेङ्गलोर ट्रेनिङ जानुपर्ने थियो। तर अरू साथीहरू 5 महिना, 6 महिना, 7 महिना, 8 महिना काम गर्दथे, अनि फर्केर आएर 15-22 दिन बसेर फेरि काममा फर्किन खोज्दाखेरि हिँड्ने बेलामा पैसा हुँदैन थियो। दाजु अलिकति हेल्प गरिदिनुहोस् न, बाटो खर्च दिनुहोस् न हामीलाई भन्थे। म कहाँ आउँथेँ, पैसा मसँग काम गर्दिनँ थिएँ म। तर म बाइबल बेच्ने काम गर्थेँ, भजन किताब बेच्ने काम गर्थेँ, बाइबलको बारे बेच्ने काम गर्थेँ, विभिन्न पुस्तक पुस्तिकाहरू बेच्ने काम गर्थेँ, पास्टरियामा लुगाहरू बेच्ने, म घडी बनाउने इत्यादि यस्तै काम गरेर मैले क्याम्पमा जीविका चलाएको। अनि अलिक पछाडिदेखि चाहिँ मैले साह्रै स्कुलले अलिक ढिपी गरेर, पहिले पनि साह्रै ढिपी गरेर स्कुलले मलाई गुरुजी काम गरिदिनुहोस् भनेको थियो, मैले मानिनँ। तर पछाडि फेरि अक्सफाममा मैले टिचर गर्नुपर्ने पऱ्यो। मैले अक्सफाममा 17-18 महिना टिचर गरेँ। त्यस्तै त्यस्तै प्रकारले मैले क्याम्पमा चलाएँ, तर राम्रो प्रकारले चलाउँदै थियौँ। अब परमेश्वरले तोकेको समयमा काम गऱ्यौँ भने परमेश्वरले प्रशस्त मात्रा दिनुहुन्छ भन्ने कुराहरू मलाई सम्पूर्ण रूपमा विश्वास छ, सम्पूर्ण रूपमा विश्वास। अब यहाँनिर छैटौँ दिन, यहाँ प्रस्थानको किताब 16 अध्यायमा आउँला हामी। प्रस्थान 16 अध्यायको 5 पद र 22 देखि अलिकति पढ्यौँ भने त्यहाँनिर कुराहरू 16को 5मा के लेखिएको छ त्यहाँनिर 16को 5मा है त। ल, छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोबर होस्। यसकारण मोशा र हारूनले सारा इजरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरोधमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र हामीहरू हाम्रा विरोधमा गनगनाउँछौँ? फेरि मोशाले भने, परमप्रभु तिमीहरूलाई बेलुकीको खानालाई मासु र बिहान अगाउन्जेल खाना रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र तिमीहरूलाई यो गनगन, तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन तर परमप्रभुको विरुद्धमा भएको हो। 22 अलिकति पढ्दै अलिकति 14मा यस्तो लेखिएको छ, तब त्यो शीत सुक्यो, तब जमिन तुसारो परे झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। यहाँ मैले 28लाई पढेँ त मैले। परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभु तिमीहरूलाई सबात दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिन 2 दिनको भोजन दिनुहुन्छ। हेर्नुहोस् है, छैटौँ दिनमा चाहिँ 2 दिनको भोजन दिनु। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यहीँ नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण परमप्रभुले सातौँ दिनमा विश्राम लिनुभयो। इजरायलीहरूलाई पनि परमप्रभु परमेश्वरले सातौँ दिनलाई विश्राम लियोस् भनेर परमेश्वरले मन्ना रोकिदिनु भएको छ। सातौँ दिनको दिन, आइतबारको दिन मन्ना रोकिदिनु भयो ताकि बाहिर नजाओस् र आफ्नो डेराभित्र बसेर आराधना गरोस्, आराधना गरोस् भनेर परमप्रभु परमेश्वरले त्यसरी नै रोकिदिनु भएको छ। दोबर मन्ना भेला गर्ने समय अहिले हो भन्छ है, अहिले हो मुक्तिको समय, अहिले नै हो। ख्रिस्टमा भएको जीवनको प्रशस्तता हामीले पाएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको सारा परिपूर्णताले भरिएको चाहनुहुन्छ। सातौँ दिनमा कुनै मन्न बर्सेन। 1000 वर्षको राज्यमा अर्थात् विश्रामका 1000 वर्षमा सुसमाचार प्रचार गर्नुपर्ने कुनै आवश्यकता हुने छैन। मन्न भेला गर्ने समय अहिले हो। त्यसै कारण हामी मन्न भेला गर्ने समय अहिले भएको कारणले गर्दा हामी विभिन्न जुमहरूमा खुलेर जुममा बसेर हामी मन्न फ्याँक्छौँ। मन्न टिप्नेले मन्न टिप्नु पर्दछ। परमेश्वरको वचन सुन्नेले सुन्नुपर्छ अनि परमेश्वरको वचन लिनेले लिइरहनुपर्छ। मन्न परमेश्वरको वचन हो, प्रशस्तसँग लिइराख्नुपर्छ। 16को 19 र 20 है, 16को 19 र 20 मा यसरी लेखिएको छ, तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसँग क्रोधित भए वा रिसाए। बाइबल धर्मशास्त्र यसरी नै भन्दछ। र अघि हामीले 16को 31लाई पढ्यौँ। 16को 21मा पनि यसरी लेखिएको छ। 21मा, जसरी बिहानसम्म तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिसकेपछि त्यो बिलाइहाल्थ्यो। फेरि त्यो बिलाउँदो पनि रहेछ। त्यस्तो चाम्रो चिज है, त्यस्तो चाम्रो धनियाँ जस्तो वा नि कुट्नु पर्ने वा पिन्नु पर्ने त्यस्तो चाम्रो चिज पनि बिलाएर जाँदो रहेछ। अर्थात् हिउँलाई विचार गर्नुहोस्, हिउँ अलिक सुकेपछि त्यो कि त पानी खन्नु, तातो पानी खन्नुपर्छ कि त पानी परेर बिलाउनु पर्छ त्यो, नत्र भने त्यो चाम्रिएर बस्छ। सायद त्यस्तै नै प्रकारको थियो होला। यहाँ इजरायलीहरूको विषयमा हामी यिनै कुराहरू हामी देख्दछौँ। 17, 18, 19, 20 पद हामीले हेऱ्यौँ यहाँनिर। अब यहाँ फेरि अर्को ठाउँ भन्छ, यूहन्ना 1को 29 पदले भन्छ, ख्रीष्ट सबैको निम्ति प्रशस्त हुनुहुन्छ। उहाँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यूहन्ना 1 अध्याय 29 पदले भन्दछ। परमेश्वर चाहिँ स्वादिष्ट हुनुहुन्छ। परमेश्वर सबैको जीवनमा अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हरेक मानिसलाई जीवन दिनलाई यस संसारमा आउनुभयो। संसारमा ख्रीष्ट जीवन दिनलाई आउनुभयो भन्ने कुराहरू हामीले यहाँनिर यसरी पाउँदछौँ। प्रस्थान 16को 19-20 मा हामीले पढेका छौँ। सुसमाचारप्रति बौद्धिक अर्थात् सहमति मात्र जनाउन घृणास्पद हुन्छ। हामीले जीवनको रोटी खानुपर्छ, हामीले ख्रीष्टको अनुभव गर्नुपर्छ। खोक्रो ओठे भक्ति व्यर्थ छ। मुखले मात्रै प्रभु प्रभु भन्ने, कर्मले चाहिँ नदेखाउनु एउटा ओठे भक्ति हो त्यो है, ओठे भक्ति हो। मान्छेलाई देखाउने मात्रै त्यो भक्ति हो। ख्रीष्ट चाहिँ हाम्रो मन्ना हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ भने त्यो मन्नालाई हामीले जोगाइराख्नुपर्छ। अनन्त जीवन दिने रोटी चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ भनेर हामी धर्मशास्त्रबाट पाउँदछौँ। ख्रीष्ट चाहिँ अनन्तताको रोटी हुनुहुन्छ। यहाँनिर यस्तो लेखेको छ, व्यवस्थाका शिलापाटीहरू जुन पिता परमेश्वर प्रतीक हो। र 2 मा लेखिएको छ, मन्ना राखिएको सुनको भाँडा र जुन परमेश्वरका पुत्रको प्रतीक थियो। अनि तिनले भन्छ, कोपिला लागेको हारुनको लौरो जुन चाहिँ पवित्र आत्माको प्रतीक थियो। बाइबलले यसरी बताएको छ। जसरी महापवित्र स्थानमा सुनको भाँडामा राखिएको मन्ना उच्च पारिएको, महिमित र अविनाशी थियो, मर्नुभएका र फेरि जीवित भई उठ्नुभएका प्रभु येशू पनि जसरी उच्च पारिनु भएको छ र स्वर्गसम्म परमेश्वरको दाहिने बाहुली अर्थात् दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। उहाँ अविनाशी हुनुहुन्छ, उहाँ कहिल्यै मर्न सक्नुहुन्न। मन्ना सुनको भाँडामा राखिएको थियो ताकि उजाड स्थानको यात्राभरि तिनीहरूको जीवन बचाउने रोटी इजरायलीहरूले सधैँभरि देख्न सकुन्। त्यसै गरी प्रभु येशूको रोटी अर्थात् प्रभु येशूको शरीर पनि सधैँभरि महिमित रूपमा रहनेछ ताकि हामीले उहाँलाई सदा सर्वदा देखिरहन सकौँ, उहाँलाई जो हाम्रो जीवनको रोटी हुनुहुन्छ। 16 खण्डमा इजरायलीहरूले मन्ना खाँदा परमेश्वरको निको पार्ने शक्ति प्रकट हुन्थ्यो। यो स्वास्थ्य बनाउने रोटी थियो र तिनीहरूका कुलमा कोही पनि दुर्बल थिएनन्। भजन सङ्ग्रह अघि हामीले पढेका छौँ। भजन सङ्ग्रह 105 को 40, 37देखि 40सम्म येशूले जहाँ जहाँ सेवा गर्नुभयो त्यहाँ मानिसहरूका भिडले उहाँलाई निको पार्ने रोटीको रूपमा खाए। उहाँले आज पनि त्यस्तै हुनुहुन्छ। हिब्रू 13:8 आधारमा हामीले उहाँको तोडिएको शरीरमा हरेक रोग र बिमारीबाट छुटकारा पाइन्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुराहरू हामीले धर्मशास्त्रमा प्राप्त गर्न सक्छौँ। इजरायलीहरूमध्ये धेरैजना गनगन गरे, मन्नाको लागि गनगन गरे, धेरै कुरामा गनगन गरे। यहाँ यसो लेखे, धेरैले मन्न मन पराएनन् भन्छ है। गन्ती 11:4देखि 6 पदसम्ममा अनि 21 अध्यायको 5 र 6 पदमा यिनै कुराहरू लेखिएका छन् कि मानिसले खाँदा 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 मन्न खाँदा खाँदा 40 वर्ष त खानु पर्यो। मन्न खाँदा खाँदाखेरि उनीहरूलाई वाक्क दिक्क पनि भयो होला र उनीहरूले खान मन पनि पराउन छोडे। तर पनि जबसम्म उनीहरूले इजरायलीहरूले कनान देशभित्र पसेर आफूले गरेको खेती जबसम्म उब्जाउ खेती खाएनन् तबसम्म परमेश्वरले मन्न झारी नै रहनुभयो। अनि जब उनीहरूले खेती पाक्यो, त्यहाँबाट खान लागे, अनि परमेश्वरले स्वर्गबाट मन्न पनि रोकिदिनु भयो। स्वर्गको मन्न पनि परमेश्वरले मानिसलाई जीवन दिनको लागि अहिले प्रभु येशू मसीह संसारमा जीवन दिनलाई आउनुभएको छ। अनि उहाँको रोटीद्वारा हामी जीवन प्राप्त गर्न सक्छौँ। अनि जीवन उहाँको शरीरलाई हामीले लिइरहनुपर्छ है। उहाँको शरीरलाई जबसम्म हामी लिइरहन्छौँ, म नआउन्जेलसम्म भनेको छ बाइबल धर्मशास्त्रले, म नआउन्जेलसम्म तिमीहरूले यो खानु, म नआउन्जेल। यूहन्ना 6 अध्यायको 50 पदले भन्छ, स्वर्गबाट ओर्लिआएको रोटी यो हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्लिआएको रोटी जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। त्यो रोटी चाहिँ ख्रिस्टको देह भनेर हामीले जब खान्छौँ भने हामीमा अनन्त जीवन हुन्छ, हामीसँग अनन्त जीवन छ। यदि हामी ख्रिस्टको देहलाई खाँदैनौँ र ख्रिस्टको रगतलाई पिउँदैनौँ भने हामीमा जीवन हुँदैन भन्ने कुराहरू हामीसँग स्पष्टसँग बाइबल धर्मशास्त्रले बताउँदछ, स्पष्ट छ। तसर्थ मित्रजन, हामी प्रभुभोज खाँदाखेरि कसरी खान्छौँ, कुन हिसाबले खान्छौँ, खाने तरिका छ, खाने तरिका छ। जब हामी प्रभुभोज खानलाई एक दोस्रोसँग उभिएर बस्दछौँ, खानलाई हात पसारेर जान्छौँ, त्यहाँनिर रोटी थाप्छौँ अनि दाखरस लिन्छौँ। यी बाइबल धर्मशास्त्रले यसरी भन्दछ, पहिला कोरिन्थी 11 अध्यायको 20 पदमा यस्तो लेखेको छ, तिमीहरू एकसाथ भेला भएर खानपान गरेका चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मद्यले मातेका हुन्छन्।
खान र पिउनलाई के तिमीहरूका आफ्ना आफ्नै घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र के केही नहुनेहरूको अपमान गर्छौ? म तिमीहरूलाई भन्दछु, के भनौँ? के यसको निम्ति म तिमीहरूको प्रशंसा गरौँ? म कदाचित प्रशंसा गर्दिनँ। 33ले भन्छ, यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। घरमा भात खाए जस्तो एउटा आयो खायो, अर्को आयो खायो, मन आफ्नो विचारले खाए जस्तो होइन। प्रभुभोज भनेको चाहिँ जब पास्टरहरूले दिनुहुन्छ तपाईँहरूलाई प्रभुभोज, एउटा हातमा दागरस हुन्छ, अर्को हातमा रोटी हुन्छ भने एक अर्कालाई पर्खेर अन्तमा पास्टरले जब प्रार्थना गर्नुहुन्छ अनि अन्तमा उहाँले ल खाउँ है भनेर एकताल भनेपछि सबैले आमिन गरेर एकताल एकैचोटि खाने हो। यो घरमा भोजन खाए जस्तो अर्थात् भोजमा गएर खान बसे जस्तो होइन। प्रभुभोज बेग्लै हुन्छ। प्रभुभोज भनेको चाहिँ अर्कै भोज हो। यो प्रीति भोज पनि होइन, यो स्वर्गीय भोज हो। यो भनेको स्वर्गीयका सेनाहरूले, स्वर्गीय परमेश्वरका दलहरूले खाने, स्वर्गदूतहरूले खाने रोटी हामीहरूलाई परमप्रभुले दिनुभएको छ। अघि हामीले पढिसकेका छौँ स्वर्गदूतले खाने भोजनहरू भनेर। मैले यहाँ 53, 53मा मैले पढेँ, 53, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा अनन्त जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म तिमीहरूलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो रगत खाने र पिउने, खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहनेछु। प्रकाशित वाक्यले भने आधारमा त्यसले मसँग खानेछ र म त्यससँग बसेर खानेछु। यही सन्दर्भ लिएर हामी प्रचार गर्दछौँ कि हामीले पहिला गरेका कामहरू, पहिला गरेको प्रेमहरू, त्यो प्रेम कहाँ गयो? तिम्रो प्रेम सेलाएर गएको छ भन्छ बाइबलले। तिम्रो प्रेम सेलाएर गएको छ। तिमी तातो पनि छैनौ, चिसो पनि छैनौ। तिमी जतिखेर पायो त्यतिखेर खान्छौ, जता पायो त्यतै जान्छौ। बाइबलले यसरी नै भन्दछ। तिमी बाइबल आधारमा, प्रभुको वचन आधारमा हिँड्दैनौ। तिमी बाइबल आधारमा परमप्रभु परमेश्वरलाई प्रेम पनि गर्दैनौ, साथीभाइलाई प्रेम पनि गर्दैनौ। किनकि तिमीले पहिला प्रेम कस्तो गर्थ्यौ, अहिले त्यो प्रेम तिमीमा छैन, त्यो जोस छैन, त्यो जाँगर छैन तिमीसँग। त्यो जोस र जाँगर ल्याउनको लागि हामीले ख्रीष्टमा भएर ख्रीष्टको शरीर रगतलाई उहाँको मन्ना ठानेर है, दिनुभएको मन्ना, दिनुभएको उपहार, हामीले दिनुभएको उपहार रोटी दिनुभएको छ परमेश्वरले। स्वर्गबाट पठाउनु भएको मन्ना दिनुभएको छ हामीलाई। स्वर्गीय परमेश्वरले हामीलाई कति माया गरेर इजरायलीहरूलाई पठाइदिए जस्तो इजरायलीहरूलाई मन्ना दिएर 40 वर्षसम्म उहाँले राख्नुभयो, मन्ना दिएर पाल्नुभयो। स्वर्गीय मन्ना, उनीहरूले केही खेती किसान गर्नु परेन, कुनै चिज केही गर्नु परेन उहाँहरूले। उहाँले लगाएका लुगाहरू पनि फाटेनन्, 40 वर्ष फाटेनन्, 40 वर्ष लुगा जुत्ता पनि फाटेनन्। त्यहाँ उनीहरूसँग धन सम्पत्ति ल्याएका थिए, ती धन सम्पत्ति चलाउनु पनि परेन। मन्ना, स्वर्गबाट ओर्लिआएको मन्ना ख्रीष्ट येशू हुनुहुन्छ। बेथलेहेममा जन्मनुभयो अनि बेथलेहेममा जन्मिएको रोटी, बेथलेहेममा झरेको रोटी, अनि त्यो रोटी चाहिँ ख्रीष्ट येशूले भन्नुभयो, जहिले जहिले तिमीहरू यो खान्छौ र पिउँछौ, मेरो सम्झनामा गर, मेरो सम्झनाको अवसर गर। जहिले जहिले खान्छौ, साँझ, बिहान, दिउँसो, बेलुका, कतिखेर प्रभुभोज हुन्छ। कोही ठाउँमा बेलुकी सङ्गति हुन्छ, कोही ठाउँमा बिहानको सङ्गति हुन्छ, महिनाको पहिलो हप्ता, दोस्रो हप्ता कहिले खाने गरेको छ।
तर आत्माले सम्झेर परमप्रभु परमेश्वरलाई धन्यवाद दिएर खानुपर्ने हुन्छ। जब हामी धन्यवाद दिन्छौँ परमप्रभुलाई, उहाँले हामीलाई जीवन दिनुभएको, हामी उहाँलाई के दिन सक्छौँ? केही पनि दिन सक्दैनौँ। उहाँलाई केवल हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। धन्यवाददेखि बाहिर अरू केही पनि छैन हामीसँग। तपाईँ र मलाई उपहार दिनुभएको छ, जीवन उपहार दिनुभएको छ। हामी कलमी बाँधिएका मान्छे बन्न पायौँ। मन्नाको कारणले गर्दाखेरि, इजरायलीहरूले मन्ना खाएर आएको कारणले गर्दाखेरि, परमप्रभुको निगाह इजरायलीमाथि भएको कारणले गर्दा आज इजरायलीहरूले, यहुदीहरूको लागि येशू ख्रीष्ट आउनुभएको थियो, तर यहुदीहरूले एक्सेप्ट नगरेको कारणले गर्दा त आज तपाईँ र म पनि कलमी बाँधिनलाई, स्वर्ग राज्यमा रोपिनलाई हामी पुगेका छौँ। स्वर्ग राज्य सारिनलाई हामीले त्यो येशू ख्रीष्टले दिनुभएको मन्ना हामीले खायौँ भने हामी कलमी बाँधिएका व्यक्ति हुन्छौँ र अनि कलमी बाँधिएको व्यक्ति चाहिँ स्वर्ग राज्यमा सार्न पुग्छौँ। कलमी बाँधिनुपर्छ हामीहरू। मन्ना हामीले येशू ख्रीष्टको जीवनको रोटीको मन्ना खायौँ भने स्वर्ग राज्यमा अनन्त जीवनमा प्रवेश गर्न पाउँछौँ। अहिले हामीलाई उहाँले मन्नाको रूपमा उहाँको जीवन दिनुभएको छ। हामीले यो कुराहरू बुझ्नुपर्छ। मैले तपाईँलाई 15-20वटा, 10-15वटा जति मैले पदहरू दिएको छु। यदि तपाईँले ख्याल गर्नुभयो भने, ती पदहरूलाई राम्रो अध्ययन गर्नुभयो भने तपाईँले अरू प्रकाश ल्याउन सक्नुहुन्छ। परमप्रभुले आज बेलुकीको साँझको समयमा यो डिभोसनमा तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद गरून्। मैले आज प्रार्थना गरौँ। ल, मैले वचनलाई यहीँ राखेँ आजलाई। महान र भययोग्य परमेश्वर, आदि र अन्त्य, अल्फा र ओमेगा येशू, तपाईँ प्रभुलाई प्रशंसा र महिमा भएको होस् प्रभुजी। धन्यवाद प्रभु परमेश्वर। आजको वचन जतिजनाले सुनेको छ मन्नाको विषयमा, प्रभु तपाईँ परमेश्वरले इजरायलीहरूलाई जसरी मन्ना दिनुभयो, प्रभु त्यसरी नै तपाईँ परमेश्वरले ख्रीष्ट येशू हामीलाई मन्नाको रूपमा बेथलेहेममा पठाउनु भयो र बेथलेहेमबाट छरिएका रोटीहरू आज हाम्रा घर घरमा आएका छन् प्रभु, हाम्रो चर्च चर्चमा छन् प्रभु परमेश्वर। त्यो रोटी तपाईँ प्रभुले हामीलाई एउटा उपहार दिनुभएको छ। त्यो उपहारको कारणले गर्दा हामीले जीवन पाएका छौँ प्रभुजी। यो जीवन प्रभु अनन्तताको जीवन तपाईँ प्रभुले दिनुभएकोमा हामी तपाईँ प्रभुलाई कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद प्रभु। तपाईँ प्रभुलाई हामी के दिन सक्छौँ? धन्यवाददेखि बाहिर हामी केही छैन। हाम्रो आत्मा, हाम्रो प्राण र शरीर अनि मन मनस्थितिहरू तपाईँ येशूलाई चढाउँदछौँ। धन्यवाद प्रभु। सम्पूर्ण महिमा, आदर, भक्ति, सम्मान, इज्जत तपाईँ प्रभुलाई चढाउँछौँ। धन्यवाद। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन।
पवित्र आत्मा पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति महान जीवित दयालु परमेश्वर हुनुहुन्छ। अनि आजको डिभोसनमा तपाईँ परमेश्वरले जुन जस्तो अवस्थामा भए तापनि साँच्चै नै तपाईँ परमेश्वरले आजको डिभोसनमा भेला गर्नुभएको छ। सञ्चालन गर्ने तपाईँको दास आज उपस्थित हुन सकेन भन्ने सुनेका थियौँ र साँच्चै नै उहाँको रिप्लेसमा आदरणीय पास्टर साइमनज्यूले लिनुभयो। उहाँलाई आशिष गर्नुहोस् कोरस भजन गाउनमा, सबै कुरोहरूमा अनि वर्सिप गर्नमा। र विशेष गरी हामीले असल वचनहरू सुनिरहेका थियौँ मन्नाको विषयमा विभिन्न पुस्तकहरूबाट। साँच्चै नै आदरणीय पास्टर गुरुबाउलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। साँच्चै नै आज अनन्त जीवनको रोटी जो मन्नाको प्रतिनिधित्व गरेर प्रभु येशू ख्रीष्ट आज संसारमा हामी मानिस जातिको लागि आउनुभयो, जो बेथलेहेम जहाँ चाहिँ रोटीको घर भनेर चिनिन्छ, त्यहाँनिर सबै ठाउँमा छरिएर साँच्चै नै उहाँको शरीरमा साँच्चै नै एकबद्धता हुने कुरोहरू हामीले सुनिरहेका थियौँ। प्रभु, हामी आजको वचनद्वारा धेरै आशिषित भएका छौँ। प्रभु, उहाँलाई आशिष गर्नुहोस्, उहाँको सेवा सङ्गति, उहाँको परिवारलाई आशिष गर्नुहोस्। धन्यवाद। विशेष गरी हामीले सुनिरहेका थियौँ विभिन्न तपाईँको छोराछोरीहरूले विषय राखिराख्नु भएको थियो। अनि जुन जुन ठाउँमा साँच्चै नै उहाँ वृद्ध अवस्थामा रहने बाबाको जुन समस्याहरू अनि जति पनि बिरामीहरू, कोलम्बसमा रहने 5 वर्षको नानी सिरियस अवस्थामा छ सुनेका छौँ। प्रभु, उहाँको जो आदरणीय पास्टर बाउ रुबेन, उहाँको साँच्चै नै ससुरा सिरियस अवस्था सुनेका छौँ। अनि साँच्चै नै यहाँ आन्टी रेबिका हुनुहुन्छ, उहाँको आफ्नो परिवार अनि उहाँ व्यक्तिगत आफ्नो लागि अनि विशेष गरी दिल्लीबाट जो तपाईँको दासी सिस्टर रेजिना, उहाँले साँच्चै नै धन्यवादको लागि प्रार्थनाको कुरोहरू गर्नुभएको छ। प्रभु, सबैलाई परमेश्वर तपाईँले आशिष गर्नुहोस्। हामीले भन्नुभन्दा अगाडि तपाईँले अघिबाटै सुनिसक्नु भएको छ। धन्यवाद। फेरि पनि साँच्चै नै आजको वचनको सेवकाई सुरु अन्त यही अन्त्य भएको घोषणा गर्दै फेरि पनि हप्ताभरिको जतिजनाको भार जिम्मेवारी छ भोलि पर्सि, अनि उहाँहरू पनि फेरि तयारी साथ प्रार्थना साथ आएर प्रभु सेवकाईलाई अगाडि बढाउन सक्नु। धन्यवाद प्रभु। फेरि पनि यो समयको लागि धन्यवाद दिँदै आशिष माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।
सबैजनालाई।
सबै।